गत भदौ 23 र 24 गते भएका घटनाबारे अनुसन्धानका लागि गठन भएको जाँचबुझ आयोगको म्याद 20 दिन थप भएको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको आयोगको म्याद थप गर्ने निर्णय गरेको हो। जेनजी आन्दोलनका घटना छानबिनका लागि गठन भएको सो आयोगलाई दोस्रो पटक म्याद थप गरिएको हो। मन्त्रिपरिषदको बैठकले गरेका निर्णयबारे जानकारी दिँदै गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो,
सिद्धार्थ राजमार्ग बुटोल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी ब्याङ्कबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने। माननीय गृहमन्त्रीलाई नेपाल सरकारको प्रवक्ता तोक्ने।
3 महिनामा घटनाबारे अध्ययन पूरा गरी प्रतिवेदन बुझाउने गरी सरकारले गत असोज 5 गते सो आयोग गठन गरेको थियो। यद्यपि सो आयोगले काम सम्पन्न गर्न बाँकी रहेको जनाएपछि एक महिना म्याद थप गरिएको थियो। आयोगलाई जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाबारे छानबिन गर्ने कार्यादेश दिइएको छ। कार्की नेतृत्वमा गठन भएको आयोगमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानून क्षेत्रका विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्छ। आयोगले राजनैतिक नेतृत्व र सुरक्षा निकायका उच्च अधिकारी लगायतसँग बयान लिइसकेको छ।